नमस्कार, रे टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतसँग सम्बन्धित जानकारी, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने लोकलयमा आधारित गीत सङ्गीतको चर्चा परिचर्चा, कलाकारले गर्नुभएका खोज अनुसन्धान र विभिन्न सोच अनि यसै गरी विभिन्न निर्माण गर्नुभएका गीतका सम्बन्धमा रहेर हामी चर्चा गर्छौँ। कतिपय अडियोसँग सम्बन्धित कामहरू, सुरुवातको एरेन्जका कामहरूदेखि लिएर यसै गरी भिडियोसँग सम्बन्धित जुन युट्युबमा सार्वजनिक भएका कुराहरूसँगका त्यो सम्मका कुराहरू चाहिँ हामी कार्यक्रममा प्रस्तुत गर्छौँ। त्यसमा अडियो भिडियोका सबै पक्ष, सबै सम्बन्धित कामहरू जोडिने गरिने ती कामहरूसँग सम्बन्धित कलाकारसँगको कुराकानी तपाईँ हेर्दै आइरहनु भएको छ कार्यक्रम लोकमञ्चमा। आजको कार्यक्रममा हामीसँग एकजना अतिथि हुनुहुन्छ जसको स्वरमा रहेका केही गीतहरू छन्। कतिपय मौलिकताले झल्किएका गीतहरू आफ्नो ठाउँ स्थानलाई केही शब्दमा राखेर चिनारी गरेर एउटा गीत सङ्गीतको माध्यम मार्फत माया पिरतीका कुराहरू मिसाइएको गाँसिएको त्यस्ता शब्द भएका गीतहरू पनि सार्वजनिक गर्नुभएको, गाइसक्नु भएको, केही भर्खरै मात्र सार्वजनिक भएको गीतहरू पनि छन्। केही सिर्जना यस्तै गीत सङ्गीतमा लाग्दै अघि बढ्नुभएका एकजना गायक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हामीसँग आज लोकदोहोरी गायक हुनुहुन्छ बिवश दर्लामी मगर, उहाँसँग कुराकानी गर्छौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ विवशज्यू,
धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिक छ।
के छ अहिले पछिल्लो कामहरू गीत सङ्गीतको कस्तो छ?
पछिल्लो कामहरू यस्तै हो, अब आउनेवाला छ भर्खरै। त्यसको शीर्षक पनि ठ्याक्कै थाहै यही छैन कि, किनभने गीतहरू पनि अहिलेको प्याटर्न के छ भने प्याटर्न भन्दा पनि हामीले यसरी गर्ने भनेर के कसरी गर्ने भन्दा पनि गीतहरू बनाउँदै जाँदा थेगो एउटा छैन कि, सबै के राख्ने के राख्ने भएर ठ्याक्कै थेगो पनि एउटै छैन।
यस माया पिरती विशेष गीत सार्वजनिक, ए ए ए नयाँ गीत चाहिँ त्यसको प्रचार प्रसारको सुरुवातको चरण।
माया प्रीति विशेषकै हो, माया प्रीति विशेषकै हो। हजुर हजुर, ज्यान तिम्रो बोलीमा म ठ्याक्कै याद नभएको, ज्यान तिम्रो बोलीमा।
ए ए ज्यान तिम्रो
हजुर हजुर, त्यो राखेको छ हामीले। तर गीतको थेगोहरू चाहिँ धेरै छ, तर हामीले त्यो चुज गरेर राखेको छ कि।
ल ठिक छ, त्यो पनि राम्रो हो।
हजुर,
अब गीत सङ्गीतको यो क्षेत्रमा लाग्ने सोच सपना कस्तो थियो पहिला तपाईँको?
पहिला गीत सङ्गीतको सोच भन्दा पनि पहिल्यैदेखि गीतहरू सुन्ने, दाइ दिदीहरूले गाएको गीतहरू सुनेर हुर्केको, अनि गाउँमा गाइन्थ्यो, अरू अरू दाइ दिदीहरू गाउनुहुन्थ्यो, म चाहिँ पछि पछि गाइन्थ्यो। अनि पछि पछि गाउँदा गाउँदै यसको स्वर मिठो रहेछ है भनेर छोप्न दिने, उहाँले टुक्का भन्नुहुन्थ्यो, मैले गाइदिन्थेँ, उहाँले सिकाएको कुरा मैले गाइदिन्थेँ। दोहोरी गाउँदा त्यसरी त्यसरी नै अगाडि बढ्दै गयो। अलि सासना कार्यक्रमहरू हुन्थ्यो, गाउँतिर हिँडिन्थ्यो, गाइन्थ्यो, त्यसरी नै अगाडि बढ्यो भनौँ न।
धादिङमा जन्मिनुभयो है?
हजुर, धादिङमा जन्मेको, धादिङ सिद्धलेक गाउँपालिका वार्ड नम्बर 3, झारलाङदी हो मेरो घर चाहिँ।
धादिङ कुन ठाउँ हो? ए कस्तो भयो तपाईँको झारलाङतिरको भनौँ न बाल्यावस्था, त्यो बेलामा तपाईँले गीत सङ्गीतमा लाग्नुभन्दा पहिलाको अवस्था अब कसरी व्यतीत भयो?
त्यही त मैले भनिहालेँ, पहिला दाइ दिदीहरू गाउनुहुन्थ्यो, उहाँहरूले गाउँदा गाउँदै म पछि पछि हिँड्थ्यो। अनि दोहोरी खुब मनपर्ने, आफूलाई चाहिँ गाउन नआउने।
गीत सङ्गीतको अलावा यसो कामहरू यताउति के हुन्थ्यो कि कसो हुन्थ्यो?
गाउँतिर त त्यही त हो नि, गाउँ अलिअलि काम त भइहाल्छ, पढ्ने त हो, पहिला पहिला त पढ्ने पढ्ने घरको कामहरू गर्ने त हुन्थ्यो। अहिले काठमाडौँ आएपछि चाहिँ छुट्टै भए, गीत सङ्गीतकै काम हो।
ए अब त्यहाँ हुँदाखेरि चाहिँ विशेष कस्ता कस्ता कार्यक्रमहरू हुन्थ्यो?
सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो विशेष गरी त, दोहोरी पनि हुन्थ्यो, तर म दोहोरीमा चाहिँ त्यति नजाने भएर भाग लिन गइनँ। त्यो रत्यौलीहरू पूजाहरूमा चाहिँ खुब गाइयो,
गीत सङ्गीत चाहिँ सुन्नुहुन्थ्यो है?
सुन्थ्यो, खुब सुन्थ्यो।
कस्ता खालका कसका गीतहरू सुन्नुहुन्थ्यो, कुन गायक गायिकाका?
हामीले धेरै पहिला चाहिँ राजु परियार दाईका गीतहरू, खुमन अधिकारी दाईका गीतहरू, पुरुषोत्तम नेउपाने दाईका गीतहरू सुनिन्थ्यो हामीले धेरै पहिला।
ए त्यस्ता दोहोरी गीतहरू सुन्नुहुन्थ्यो।
हजुर हजुर,
तर त्यो बेलामा गीतहरू सुन्ने मात्रै हो, अनि अब गीत सङ्गीतप्रति लाग्छु भन्ने त त्यो कुनै सोर्स नै थिएन। कुन बेलादेखि चाहिँ गीत सङ्गीतको क्षेत्रप्रति चाहिँ अब म नि यो गायन विधामा अथवा कलाकारिता क्षेत्रभित्र चाहिँ लाग्छु भन्ने कहाँबाट कसरी चाहिँ त्यसरी
थिएन थिएन। मलाई चाहिँ त्यही त मैले अघि नै भने, सब यसको स्वर राम्रो छ है, यसको स्वर राम्रो छ, म पछि पछि गाउँदा यसको स्वर राम्रो छ, स्वर खाप्नुपर्छ है भन्दा, ए ठुलो स्वरले खाप न खाप, कस्तो लुकाएको भन्ने। अनि गाउँ जाँदा मेरो स्वर मिठो सुनिँदैछ, अनि यसको स्वर मिठो छ भन्दा ओहो म त गीतमा केही गर्न सक्छु कि अब, त्यतिखेरदेखि लाग्ने कि।
अनि त्यतिखेर पढ्दा पढ्दै अनि काठमाडौँ गएपछि केही गर्नुपर्छ जस्तो लाग्थ्यो मलाई। काठमाडौँ आएपछि मेरो भिनाजु हुनुहुन्छ रेशम थापा मगर, जो अहिले पनि नृत्य डान्स गर्नुहुन्छ, उहाँले सिकाउनुहुन्छ स्कुलमा पनि। उहाँले नै बाबु यस्तो यस्तो गर, यहाँ जाऊ यहाँ जाऊ भनेपछि उहाँले सबै उहाँले सिकाउनु भयो। अनि मैले मेरो भिनाजु कान्छा हजुरबाबुको छोरीको मेरो फुपाजु भनौँ, फुपाजु नजिकै मेरो गाउँ र उहाँको गाउँ, मेरो अलिक तल गाउँ, उहाँको आमकोट पर्छ, उहाँको चाहिँ आमकोट हो, मेरो झारलाङदी।
तपाईँको भिनाजु, उहाँको घर पनि नजिकै,
उहाँले नै प्रेरित गर्नुभयो। गाउँमा चाहिँ गाउँको मान्छे दाइ दिदीहरूले भन्नुभयो यसको स्वर मिठो छ भनेपछि मलाई त्यहीँबाट चाहिँ म केही गर्नुपर्छ भन्ने भएको। तर केही त गर्नुपर्छ, तर कसरी गर्ने भन्दा अनि हाम्रो त्यही मैले भने नि भिनाजु मार्फत उहाँले नै यहाँ जाऊ, यहाँ सिक भन्नुहुन्थ्यो।
भिनाजु मार्फत।
अनि त्यही त्यस्तै गर्यो।
जस्तो गाउँ बस्तीमा रहँदाखेरि तपाईँ गीत गाउँदै हिँड्दाखेरि तपाईँसँगै हिँड्ने साथीहरू चाहिँ कलाकारितामा लाग्नुभयो कि भएन?
लाग्छु भने त कति थिए, हजुर हजुर लाग्छु भने कति थिए।
ए हुनुहुन्थ्यो।
अहिले कोही विदेशमा हुनुहुन्छ, कोही यतातिर हुनुहुन्छ। म चाहिँ छोडिनँ जे होस्, गीतसँग पनि लाग्छु भन्यो, लागिरह्यो जे होस्।
तपाईँ चाहिँ गीत सङ्गीत। काठमाडौँ आउनुभएको खास कारण चाहिँ काम अथवा पढाइ अथवा गीत सङ्गीत नै के सोच बोकेर आउनुभयो?
म चाहिँ काठमाडौँमा +2 पढ्न भनेर आएको। +2 सकेपछि त्यही भिनाजुले भन्नुभयो, बाबु अब एउटा न एउटा सब्जेक्ट चुज गर्नुपर्छ, अब यसको लागि अब तिमी यसमा अब्बल छ, तिमी भोकल सिक्नुपर्छ भनेर, भोकल सिक्नुपर्छ भनेर उहाँले चिनाइदिनु भयो। सारेगामा कला केन्द्र थियो बालाजुमा, अहिले पनि छ जो।
ए त्यहाँ भनेपछि भोकल क्लासमा तपाईँ लाग्नुपर्ने हुनुहुन्छ।
हजुर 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 त्यहाँ जोइन भयो। हजुर हजुर त्यहाँ गयो, त्यसपछि त्यहीँबाट सुरु भयो भनौँ न। हजुर
कस्तो रहेछ त्यहाँ जुन तपाईँले गायन यो कला र गलासँग सम्बन्धित सिक्न जाँदाखेरिका कुराहरू सुरुवातको चरणमा कस्ता कस्ता कुराहरू बुझ्नु?
यो धेरै फरक हुने रहेछ, किनभने हामी चाहिँ सिधै गीत गाउँछु भनेर जाने, तर त्यहाँ चाहिँ सधैँ सारेगामा सारेगामा वाक्क लाग्ने। त्यस्तै हुँदा हुँदै कतिचोटि छोडियो, फेरि हुँदैन है मैले छोड्नु हुँदैन भने फेरि जाने, फेरि त्यस्तै त्यस्तै गरियो।
त्यहाँ कला केन्द्रको गुरुले चाहिँ कस्ता कुराहरू चाहिँ भन्नुहुन्थ्यो, सुझाव दिनुहुन्थ्यो गाउन आउनेको लागि, विशेष तपाईँको लागि?
गुरुले चाहिँ मलाई तपाईँको एक्स्ट्रा स्वर छ, अरूको भन्दा छुट्टै छ, तपाईँले गर्नुपर्छ भन्नुहुन्थ्यो, त्यही भन्नुहुन्थ्यो गुरुले।
त्यहाँ सिक्नुभयो केही समय?
हजुर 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 त्यहाँ केही समय सिक्यो। त्यसपछि कलानिधि इन्दिरा महाविद्यालय भन्ने स्कुल छ एउटा पुल्चोकमा, त्यहाँ सिकियो।
त्यहाँ पनि सिक्नुभयो।
हजुर हजुर
कति समय जति कलानिधिमा?
मैले त्यहाँ 3-4 वर्ष सिक्यो होला।
3-4 वर्ष।
हजुर हजुर
जुन तपाईँले गायन कलासँग सम्बन्धित मात्र लिनुभयो कि अथवा वाद्यवादनसँग सम्बन्धित
मैले चाहिँ गायन कला नै लिएको हो लिन चाहिँ, तर गर्दा गर्दै गायन गाउने भएपछि बजाउनु पनि हुनु हुने पर्ने रहेछ कि हार्मोनियमहरू अब गर्दा गर्दै सारेगामा गर्दा गर्दै आफै आयो।
बाजागाजाहरू पनि बजाउन सिक्न थाल्नुभयो?
त्यहाँ गर्दा गर्दै। हजुर हजुर हजुर
पहिला धादिङमा हुँदाखेरि चाहिँ बाजागाजाहरू के मादलहरू केही बजाउनुहुन्थ्यो?
धादिङमा त केही पनि नै, अब यस्तो गाउने मात्रै।
गाउने मात्रै
अब गाउँतिर मादल बज्यो भने अनिकाल लाग्छ भन्नुहुन्थ्यो हजुरआमाहरूले, मादल बजेको त अनिकाल लाग्छ, बाँसुरी फुक्यो भने ए के गरे यसले पढ्न खोजेन भन्नुहुन्थ्यो। अनि अहिले अचम्म लाग्छ कि त्यो सम्झिँदा।
त्यसो भन्नुहुन्थ्यो?
हजुर हजुर
ए पछि त्यो विषयसँग सम्बन्धित रहेर पनि केही केही कुराहरू चाहिँ जान्नको लागि भनौँ न सिक्नुभयो होइन?
हजुर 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 हजुर
गीत सङ्गीतमा काठमाडौँ आइसकेपछि कति समय अवधिपछि चाहिँ रेकर्डिङ स्टुडियो पुग्नुभयो?
मैले एक डेढ वर्षपछि गयो होला रेकर्डिङ स्टुडियो।
1-1.5 वर्षपछि जानु।
हजुर हजुर
त्यो पनि भिनाजुको मार्फत नै हो कि कसरी?
होइन, त्यो चाहिँ अर्को, अब त्यो चाहिँ छुट्टै पाटो हुने रहेछ। जो अलिक चलेको मान्छेहरू, गीतहरू गरिरहने मान्छे र यो चाहिँ छुट्टै ऊ रहेछ कि तपाईँको लाइफमा आएको मान्छेहरू लाइफ धेरै ऊ चर्चित हुन्छ नि, उहाँ मान्छेहरू धेरै सिक्या हुँदैन कि, त्यो चाहिँ गाउँदा गाउँदै हुने रहेछ कि, गाउँदा गाउँदै ऊ हुने रहेछ। हाम्रो भिनाजु चाहिँ सिकेर सिकाउने, उहाँ गुरु छुट्टै भन्न खोजेको, गुरु छुट्टै, अर्को गाउने र गुरुमा धेरै फरक रहेछ कि मैले बुझे अनुसार चाहिँ।
त्यस्तो लाग्यो।
हजुर हजुर
अब रेकर्डिङ स्टुडियोमा जाँदाखेरि त्यो चाहिँ कसरी सिलसिला कस्तो भयो, कसरी जुर्यो त्यो काम गर्ने?
त्यो चाहिँ साथीहरू गीतहरू गर्ने, अनि त्यही सिक्न जाँदै साथीहरू ल गीत गरौँ त गीत गरौँ भन्ने सबैजना, अनि लौ त गरौँ भनेर साथीहरू भेट भयो। कोही अब उहाँ अहिले त बिर्सी पनि सक्यो, उहाँहरू को को हुनुहुन्थ्यो, अहिले धेरै भयो बिर्सी पनि सक्यो उहाँहरू, कोही यो फिल्डमा हुनुहुन्छ, कोही हुनुहुन्न। त्यहाँ जाँदा जाँदै साथीहरू भेट हुने, ल यस्तो गरौँ त उस्तो गरौँ भन्ने। अब कतिपय गीत त आफै मेरो पैसा नभएर छोड्यो गर्छु भनेर त्यो पनि भयो।
छोड्नु। ए त्यो पहिलो रेकर्ड गर्नुभन्दा पहिला कतिपय गर्ने भनेर छोडियो, अधुरो
खुब रहर लाग्ने, अब पैसा नभनी छोडिदियो।
पैसा चाहिँ लगानी चाहिँ लाग्यो लागेन त्यो छोडिएका गीतहरूमा?
लगानी त्यो त्यसमा चाहिँ लागेन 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 गर्छु भने म त्यो गर्दैन भने छोडिदिएँ अनि मैले फेरि।
लागेन। त्यसमा चाहिँ के के कुराहरू नमिलेर छोडिदिनु भयो?
मेन त आर्थिक पाटो त हो नि, के हो नि, मैले भनिहालेँ नि आर्थिक पाटै सबभन्दा ठुलो आर्थिक पाटो रहेछ गीत सङ्गीतमा लाग्नु पनि, त्यस्तै लाग्यो मलाई चाहिँ।
आर्थिक पाटो। पहिलो गीतमा चाहिँ जे होस् सबै कुरा जुर्यो, मिल्यो।
पहिलो गीतमा त्योभन्दा पहिला पनि गर्छु गर्छु भनेर छोडियो। त्यसपछि अर्को गीत गरेँ भने साथीहरूले गरौँ त गरौँ भन्यो, अनि एउटा गीत गरियो, जुन गीत चाहिँ किरण बाबु पुनले, त्यतिखेर किरण बाबु पुन धेरै चलेको थियो, उहाँको गीतहरू धेरै चले। अनि उहाँको गीत गाउन पाएँ त ओहो म त हिट भइन्छ कि जस्तो लाग्ने, अनि गरौँ त लु गरौँ भनेर गरियो, ऋणधन गरेर गरियो।
कुन त्यही पहिलो गीत
त्यही पहिलो गीत तिमी बिना परान गएको छैन भन्ने गीत थियो,
उहाँकै सिर्जना हो? किरण बाबु लय शब्द उहाँ।
त्यो उहाँकै लय शब्द थियो, मैले र पूर्णकला दिदीले गाएको, अर्जुन गतराजले अभिनय गर्नुभएको थियो, उहाँ र म नै हो मिलेर गरेको।
ए कस्तो भयो त्यो बेलामा? त्यस्ता खालका गीतहरू त मजाले चलि पनि रहन्थ्यो त्यो बजारमा होइन, धेरै श्रोता दर्शकले रुचाउनु पनि हुन्थ्यो।
हजुर,
कस्तो भयो त्यो गीत पहिलो?
त्यो गीत खुब गाउँतिर चाहिँ बज्यो रे, म चाहिँ काठमाडौँतिर भएँ नि, त्यति यादै भएन मलाई चाहिँ। ओ मैले गाडीतिर हिँड्दा पनि मैले तिम्रो गीत सुनेको छ देखाएको छ भन्ने मान्छेहरू धेरै भेटियो। त्यहीँदेखि नै म ओहो म त केही गर्न सक्छु कि जस्तो लाग्ने, साथ विदेशबाट पनि ओहो तिमीले त गीत गरे रहेछ, ओहो ल बधाई है भन्ने त्यतिखेर चाहिँ खुब आनन्द आउँथ्यो कि।
जे होस् त्यो गीत राम्रै भयो, लगानी जुन गरियो लगानी अनुसारको सन्तुष्ट भइयो होइन।
जे होस् सन्तुष्ट भइयो। हजुर हजुर
त्यसमा पहिलोपटक गाउँदाखेरि स्टुडियोमा कस्ता कस्ता कुराहरू आए तपाईँको गायनको? केही कुराहरू त सिकिसक्नु भएको थियो तपाईँले होइन?
हजुर हजुर। मलाई स्टुडियोमा गएर गाउन खासै अप्ठ्यारो चाहिँ भएन, किनभने सिकेको पनि थियो, अलिक डर त भइहाल्छ नै, तैपनि त्यस्तो अप्ठ्यारो भएन, एकैछिनमा भयो,
ए राम्रै भयो त है।
राम्रै भयो। हजुर
भिडियो पक्ष चाहिँ कस्तो भयो? भिडियो कता गऱ्यो यसमा त तपाईँ पनि जानुभयो होला, किनकि आफ्नो गीत
हजुर हजुर गएको थियो, जानु पऱ्यो, त्यो त जानै पऱ्यो नि, पहिलो गीत फेरि गइयो।
हो,
भिडियो गर्दा पनि खुब रमाइलो लाग्यो, रमाइलो भयो।
रमाइलो भयो,
त्यतिखेर छुट्टै आनन्द नि, पहिलो गीत गर्दा त छुट्टै आनन्द के।
जस्तो राम्रो हो।
हजुर
गीत सङ्गीतमा गीत सार्वजनिक भइसकेपछि सबैको यस्तो खालको प्रशंसा र सुझावहरू प्रतिक्रिया आइसकेपछि
हो, झन् त्यहाँ भने झन् बढी आनन्द छ फेरि।
आनन्द, फेरि मजाले गरिरहेको छु, प्रस्तुतिहरू आइरहन्छन्, गरिरहेको छु भन्ने तपाईँको सोच भयो।
हजुर हो, त्यो चाहिँ हुने रहेछ।
त्यो बेलासम्म आइपुग्दाखेरि कस्तो खालको सोच र सपना तपाईँले राख्नु भएको थियो गीत सङ्गीतको क्षेत्रमा? पहिला त कुनै त्यो सोच सपनै थिएन तपाईँको।
हजुर हजुर त्यतिखेर पछि मैले अझै गर्नुपर्छ, अझ म गर्नुपर्छ चाहिँ जस्तो लाग्ने, तर गर्न चाहिँ सकिनँ भने जस्तो गर्न सकिएन। बिचबिचमा धेरै गीतहरू सङ्गीतहरू गरियो, साथीहरूले कोही गीत आफैले उहाँहरू आफैले गाउनुभयो, कता पुर्याउनु भयो थाहै छैन, धेरै गरी। जस मुना थापा दिदी पनि गाउनुभएको छ, सम्झना भण्डारीले गाउनुभएको छ, मैले गरेका सङ्गीतहरू उहाँहरूले गाउनुभएको छ।
सिर्जना पनि पहिलेदेखि गर्नुहुन्थ्यो
गरियो गरियो।
है?
हजुर हजुर
किरण बाबु पुनको सिर्जना राखिरहँदाखेरि त्यो बेला मैले आफूलो पनि राख्छु, राख्नु पर्यो भन्ने त्यो बेला चाहिँ सोच्नुभयो,
मलाई त्यो सोच चाहिँ आएन, किनभने मैले सक्छु जस्तै लागेन, पछि चाहिँ गर्दै गएको हुने रहेछ कि फेरि पछि चाहिँ गर्दै गएको हुने रहेछ। एक दुईवटा गरियो अनि सबैले राम्रो छ त भन्ने, राम्रो छ, ओहो सबैले ओहो राम्रो छ भन्ने है, गरियो। गर्दै जाँदा त धेरै भयो, अनि सिर्जना चाहिँ धेरै भयो। म चाहिँ सिर्जना गरेँ भन्दा पनि गाउँछु भनेर भोकल सिकेको मान्छे, मलाई खासै सिर्जना तिम्रो सिर्जना राम्रो छ भन्दा मलाई खासै ओहो जस्तो लागेन कि मलाई चाहिँ तिम्रो गायकी नै राम्रो छ भन्नु पर्थ्यो होला।
तर तपाईँले त्यस्तो अपेक्षा गर्नुभएको थियो होइन?
मलाई चाहिँ हजुर अपेक्षा गरेको थिएँ त्यो उहाँले।
तर सिर्जनाको पाटो सुरुवातको चरणमा धेरैले रुचाउनु भयो होइन?
हजुर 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 सिर्जनाको बाटो रुचाउनु भयो।
गला त्यो जुन गाउने पनि सबैले धेरै राम्रो भन्नुभयो नि त्यो बेला सुरुवातमा त होइन?
हो पछि जे होस् हजुर हजुर जुन मान्छेले गरेको थियो उहाँले चाहिँ गाउन दिनु भएन, त्यति मात्रै हो।
गाउनु दिनु भयो।
हजुर उहाँ आफैले मै गाउँछु, जस्तो स्वर भयो भने मै गाउँछु भन्नु उहाँहरूले।
ए
म चाहिँ मलाई पनि गाउन दिन्छ कि भन्ने कम्ता आशा थियो पहिले पहिलाकोहरू आफूले गरेका सिर्जनाहरू त्यही हुन्थ्यो, हुने रहेछ।
अलि पहिलाको गीत है, गऱ्यो भने हुने रहेछ।
हजुर हजुर
के रहेछ सिर्जनाको पक्ष चाहिँ? के गर्ने गीत सङ्गीतमा, कसो गर्दा कसरी चाहिँ अघि बढ्नु पर्ने रहेछ, के लाग्यो?
गीत सङ्गीतमा अगाडि बढ्न चाहिँ मेन कुरा त सिर्जनै अब्बल चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ। जुन सबै सिर्जनाले गर्छ कि, स्वरहरूभन्दा पनि अहिले सिर्जना हो कि जस्तो लाग्छ मलाई फेरि।
ठिक छ, अन्य चर्चा पनि हामी गर्दै अघि बढ्छौँ।
हजुर
हेर्दै हुनुहुन्छ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग आज अतिथिको रूपमा गायक बिवश दर्लामी मगर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। पहिलो गीत गरिसकेपछि त अलि क्रमबद्ध आउनु पर्यो, त्यो बेलामा बिचको समयमा त्यति धेरै आएन होइन है?
आएन नि, त्यही त मैले भनिहालेँ नि,
त्यो बेलामा के गर्नुभयो?
त्यही त भनिहालेँ। त्यो बेला बिच बिचमा मैले सिर्जना गरियो कि, सिर्जना चाहिँ गरियो, त्यही हो।
सिर्जना चाहिँ गर्नु, सिर्जनाहरू चाहिँ फाटोफुट्टा आइरह्यो।
फाटाफुट्टा आएको थियो, कोही म भनिहालेँ नि, कोही कता हरायो कोही कता हरायो रे, आफूले लगानी गरिएन, त्यही हो मेन कुरो।
अब पहिलो गीतमा आवाज दिइसकेपछि त्यसपछि दोस्रो कुन गीतमा आवाज दिनु?
दोस्रो गीत चाहिँ मेरो आफ्नै सिर्जना थियो। म मेरो आफ्नै सिर्जनामा एउटा धादिङको मेरो आफ्नै गाउँको भाइ, गाउँ भन्दा पनि हुन्छ, धादिङ यता उताको के अरे उहाँको घर चाहिँ यता धादिङ ठ्याक्कै याद भएन थियो।
त्यस धादिङवासी नै हो।
हजुर हजुर हजुर, उहाँको प्रस्तुति थियो, मैले आफैले लगानी होइन, उहाँको प्रस्तुति, मेरो आफ्नै स्वर, मेरो आफ्नै सिर्जना, शब्दहरू सबै मेरो आफ्नै थियो।
ए, शब्द पनि लय पनि तपाईँ।
हजुर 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 हजुर।
त्यो चाहिँ कति सालमा? 71 सालमा त्यो गीत जुन गाउनुभयो त्यसपछि?
त्यो चाहिँ 72 73 समथिङ त्यस्तै होला।
ए, लगभग पहिलो गरेको 1.5-2 वर्ष त्यस्तैमा होला।
हजुर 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 हजुर।
कस्तो भयो दोस्रो गीत त, दोस्रो स्वर दिनुभएको गीत
त्यो गीत पनि धेरै राम्रो, अहिले पनि मैले प्रोग्राममा गाउँदा त्यही गीत गाउँछु, खुब मन पराउनुहुन्छ।
हो?
मैले र शर्मिला दिदीले गाएको।
यस सालैजो गीत?
हजुर हजुर
ए, दोस्रो सालैजो गीत हो है।
हजुर
भनेपछि त्यो गीत पनि धेरैले रुचाउनु भयो, स्टेजतिर जाँदा पनि
हजुर, अहिले पनि त्यही गाउँछु मैले, तर युट्युबमा चाहिँ प्राइभेटमा राखेको छ।
गाउनुहुन्छ।
ट्र्याक मसँग हुनाले मैले नै उ गर्छु।
किन त्यसरी प्राइभेट गर्नुभयो?
साथीहरू त्यही त भने नि मैले, साथीहरूले गर्दा कता कता लगानी आफै म गर्छु भने राख्ने, युट्युब सुट्युब उहाँले बेच्यो होला के गर्यो होला, प्राइभेटमा छ अहिले।
ए, जे होस् स्टेजमा जाँदाखेरि त्यो गीतमा धेरैले मन पराउने, सुनाउनु कस्तो रहेछ त्यो?
हजुर हजुर हजुर, मन पराउनुहुन्छ हजुर। बाउ आमाले हुर्काउने बढाउने, फुल झैँ जोभान मायालाई चढाउने, फुल झैँ जोभान मायालाई चढाउने, यस्तो टाइपको थियो।
ए, जे होस् राम्रै बनेको गीत हो।
हजुर हजुर।
के छ सालैजो गीतको तपाईँको क्षेत्रतिर अथवा सालैजो गीतसँग सम्बन्धित त्यसको भनौँ न रौनकता कस्तो थियो?
मेरो क्षेत्रमा चाहिँ खासै साँच्चै भन्नुपर्दा सालैजो त्यति चल्दैन धादिङतिर।
सालैजो
सालैजो जानेकै म दोहोरी साँचमा आएर अलिकति उयो गर्दा गर्दै जानेको गीत हो यो चाहिँ। दोहोरीतिर गाउँदा गाउँदै सालैजोहरू यस्तो हुने रहेछ भनेर गरेको, तर त त्यो सालैजो अझै ठ्याक्कै त्यस्तो होइन होला जस्तो पनि लाग्छ कि, मन चाहिँ पऱ्यो, तर म यो यस्तो हो ठ्याक्कै यो यही हो भनेर बनाएको चाहिँ होइन फेरि त्यो।
गीत गाउने क्रममा गायिकाले के भन्नुभयो?
शर्मिलाले त खतरा छ भन्नुभयो नि, हौसला दिनुभयो होला सायद होइन, मन पराइदिनु भयो या हौसला दिनुभयो त्यो चाहिँ थाहा भएन। जे होस् राम्रो छ बाबु, यो त धेरै राम्रो भन्नुभयो नि।
दोहोरी साँझमा पनि केही समयावधि गर्नुभयो होइन?
गरियो गरियो।
सुरुमा कहिलेबाट सुरु गर्नुभयो?
दोहोरीमा म कति भनेपछि त्यही 71 72तिर, 71 72 भन्नै थियो होला।
त्यो बेलादेखि नै हो।
हजुर
पहिलो गीत रेकर्डिङ ताका सँगसँगै दोहोरीतिर आबद्ध हुनुभयो।
हो हो, सँगसँगै हो, सँगसँगै हो।
कस्तो भयो सुरु सुरुमा दोहोरी साँझ?
हजुर हजुर। सुरु सुरुमा त धेरै गाह्रो भयो नि, अब त्यतिखेर त अब केही बजाउनु पनि आएको थिएन, केही बजाउनै आएन, मादल बजाउनु जानुपर्ने रहेछ, दोहोरी गीत गाउनु पर्ने आउनु पर्ने रहेछ, तर आउँदै आएन। म चाहिँ खालि रहर मात्र गरेर के हुने, नहुने रहेछ कि। म चाहिँ खालि मेरो स्वर राम्रो छ मलाई छानिहाल्छिन् जस्तो लाग्ने, तर नहुने रहेछ त्यो।
अनि आखिर कसरी पछि चाहिँ त्यो राम्रो हुँदै गयो?
म भोकलहरू सिक्दै गएँ, भोकलहरू सिक्दै गएपछि अलिकति हार्मोनियम त बजाउन आयो, सिक्दै गएपछि हार्मोनियम आयो, हार्मोनियम आएपछि अब दोहोरीमा अलि ट्याटु पार्न जानिहाल्यो, पार्न जानेपछि फेरि मादल पनि आयो, गर्दा अलिअलि आयो, अलिअलि आउँदा आउँदै अब सालेजुहरू कौडाहरू गाउने, म कल्चरल गीतहरू गाउने, अनि साहुहरूले पनि खुब मन पराउने मैले गाएको गीतहरू, त्यही गरेर भयो।
दोहोरी साँझमा जस्तो त्यस्ता खालका सांस्कृतिक होइन एउटा मौलिकताले झल्किएका गीतहरू चाहिँ कतिको सुन्नको लागि माग गर्नुहुन्थ्यो?
हजुर हजुर, राम्रो गर्नुहुन्थ्यो। मलाई त अझ कस्टमरले भन्दा साहबहरूले गर्नुहुन्थ्यो कि मलाई चाहिँ, किनभने म कस्टमर आउँदा चाहिँ हामी गाउन पाउँथेन कि, हामी बजाउनेतिर लाग्यो, पछि पछि परियो। कस्टमर आउनुभन्दा पहिले चाहिँ हामी अब एकल गीतहरू गाउने त्यो गर्छ नि त दोहोरीतिर त, अनि एकल गीतहरू गाउने, सालैजोरी गाउने, कौडा गाउने गर्थ्यो। अनि मैले कस्टमरलाई सुनाउने उनी माहौलै बनाउन सकिनँ कि, बजाउनु पऱ्यो कि पछि पछि बजाउनु पऱ्यो, गाउन जाऊँ भने ए बजाउनु छैन भन्ने, अनि त्यस्तो भयो कि।
त्यस्तो अवस्था पछि पछि त गाउनुभयो।
हजुर हजुर, पछि पछि गाइयो, त्यो पनि अफर आएपछि मात्रै हो। त्यति मैले भनिहालेँ नि, म अब गाउने भने कि बजाउने भनौँ अब।
वाद्यवादनमा पनि तपाईँको त्यहाँ आवश्यक पनि भयो, तपाईँले जान्नु पनि भयो होइन।
वाद्य बजाउनु हो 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 हजुर,
त्यहाँ पछाडि तपाईँले उता वाद्यवादन नसम्हालिँदा उता खाली हुने।
हो, यता खाली भयो, खाली खाली हुने भयो, त्यही भएर गाउन अवसर मिलेन कि।
ए त्यस्तो भयो है।
हजुर हजुर, त्यस्तो हुने रहेछ। एउटा जाने पछि कि त गीत मात्रै गाउँछु भनेर अगाडि बढ्नुपर्ने रहेछ। हामी चाहिँ अलिकति हार्मोनियम जानेपछि पछाडि पनि पऱ्यो कि।
दोहोरी साँझमा आबद्ध भइरहँदाखेरि दिउँसो त आराम गर्ने बस्ने कामहरू, गीत सङ्गीतको हल्का फुल्का कामहरू हुने, तर अरू त्यस्तो केही भएन होला अरू काम।
हजुर, पहिला पहिला चाहिँ केही भएन, पछि पछि चाहिँ आफूले पनि केही बुझ्दै गयो, म्युजिक सम्बन्धी केही जान्दै गयो, बुझ्दै गएपछि अब अझै दोहोरीभन्दा अझै राम्रो गरौँ न, आफूले जानेको कुराहरू सिकाऊँ न, सिकौँ, आफू पनि सिकौँ, आफू पनि अरूले पनि सिकाऊँ जस्तो भयो। हाम्रै भिनाजु जुन रेशम थापा मगर हुनुहुन्छ, उहाँले नै स्कुलहरू खोजिदिनु भयो, उहाँले लगाइदिनु भयो।
अहिले भनेपछि केही विद्यालयहरूमा लगभग आधा दर्जन जति विद्यालयमा आबद्ध हुनुहुन्छ, सङ्गीत सिकाउनुहुन्छ तपाईँ, सङ्गीत गुरुको रूपमा केही विद्यालयहरूमा तपाईँ त्यसरी चिनिनुहुन्छ होइन।
हजुर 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 हजुर, सिकाउने, हजुर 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 हजुर।
कस्तो छ विद्यालयमा विद्यार्थीहरूको सिकाउँदाखेरि उहाँहरूले ग्रहण गर्ने कुराहरू?
उहाँहरूले अब त्यही त हो, बच्चाहरू कोही एकदम राम्रो विलिन हुन्छ, कोही यस्तै त हो नि भन्ने हुने रहेछ। त्योभन्दा पनि अझै भन्दा शासन बच्चा चाहिँ एकदम म्युजिकमा इन्ट्रेस्टेड हुने रहेछ। अनि जब 6-7तिर गयो नि बच्चाहरू, त्यहाँदेखि चाहिँ अलिक आफ्नो भोकल पनि चेन्ज हुने, आफ्नो स्वर सुन्दा आफैलाई लाज लाग्ने रहेछ। अनि उहाँहरू चाहिँ के गर्नुहुन्छ भने बजाउनुतिर लाग्ने।
ए त्यस्तो।
हजुर हजुर, त्यहाँ अनि बजाउनुतिर लाग्ने रहेछ, त्यस्तै हुने रहेछ।
दोहोरीको रुचि होइन, जस्तो तपाईँले त दोहोरी गीतहरू पनि सुनाउने सिकाउने त्यो गर्नुहुन्छ नि, त्यो के पाउनुभयो दोहोरीको चाहिँ?
हजुर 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 हजुर, स्कुलतिर बच्चाहरूले खुब मन पराउने, दोहोरीतिर, दोहोरी चाहिँ मन पराउने, तर त्यो दोहोरी नै चाहिँ सिकाएन उनीहरू, उहाँहरू आफै गाउनुहुन्थ्यो, आफै बनाएर गाउनुहुन्थ्यो। तर मैले दोहोरी चाहिँ सिकाइनँ, मैले चाहिँ राष्ट्रिय गीतहरू सिकाउँछु स्कुलतिर चाहिँ। अहिले दोहोरी भनेको अब बच्चाहरूलाई अलि मायाप्रीतिका उहरू हुन्छ नि त, भावहरू हुन्छ, त्यो किन सिकाउने भन्ने हुन्छ कि।
तर दोहोरीमा पनि केही चेतना जगाउने खालका शब्दहरू राखेर त सिकाउन सकिन्छ।
त्यो चाहिँ त्यो हो सकिन्थ्यो, तर मैले भनिहालेँ नि आफू शब्द चयन गर्नु नजान्ने, अनि त्यही भएर पनि होला सायद।
वाद्यवादनमा चाहिँ रुचि खुब देखियो।
हजुर हजुर हजुर,
त्यो सिकाउनु के के सिकाउनुहुन्छ तपाईँ?
मैले बच्चाहरूलाई हार्मोनियम, तबला, मादल, गिटार, पियानो सियानो सबै सिकाउँछु।
सबै सिकाउनु।
हजुर हजुर, भायोलिन बाहेक चाहिँ भायोलिन चाहिँ आउँदैन फेरि, बाँसुरी नै आउँदैन फेरि।
यसले चाहिँ भोलिको दिनमा सङ्गीत क्षेत्रमा जो नयाँ आउने होइन, नयाँ पिँढीको लागि प्रेरित गर्ने अथवा भनौँ न कतिपय आशा जगाउने, रुचि जगाउने राम्रो प्रतिभाहरूलाई चाहिँ मजाले अझै निखारता ल्याउने काम गर्छ।
हजुर,
के लाग्छ तपाईँलाई?
पक्कै पनि गर्छ सर, यो पक्कै पनि गर्छ जहाँसम्म लाग्छ। जस्तो बच्चाहरू अहिले मैले सिकाएको बच्चाहरू मैले कन्टिन्यू दिँदै गएँ, जाँदै गऱ्यो भने केही 6-7 वर्षमा त केही हुन्छ कि उहाँहरूलाई, कि त छोडिसक्छ, कन्टिन्यू भयो भने केही केही त हुन्छ कि।
केही गर्नु त्यो जे होस् तपाईँमा त्यस्तो खालको आशा छ।
हजुर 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 हजुर, हो। अहिले नै बच्चाहरू मजाले बजाउनुहुन्छ, उहाँ बच्चाहरूले आफैले गर्नुहुन्छ, आफैले गाउनुहुन्छ। म त जस्ट उ गर्नु मात्र गरिदिनु, गाइड मात्र गरिदिनु। म सिकाउनु जाँदा बच्चाहरूले आफैले आफैले बजाउने, आफैले गाउने हो कि उहाँहरूले।
गजब। जस्तो कुनै त्यस्ता भनौँ न प्यारेन्ट्स डे अथवा कुनै कुनै त्यस्ता कार्यक्रमहरूमा कतै कतै कम्पिटिसनमा प्रतिस्पर्धामा भाग लिन जाँदाखेरि पनि देख्नुहुन्छ होला होइन?
हजुर हजुर हजुर, हो हो, हजुर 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 हजुर, लाइभ भयो भने चाहिँ हजुर हजुर, लाइभ भन्छ उहाँ आफैले बजाउनुहुन्छ, आफैले गाउनुहुन्छ बच्चाहरूले। म चाहिँ सिकाउने बेला सिकाउनु परिहाल्यो, म चाहिँ त्यसरी गर्छु बच्चाहरूलाई स्कुलमा।
ठिक छ, राम्रो पनि हो।
हजुर
अब केही समय अगाडि आएको तपाईँको सलाङघाटमा झोलुङ्गे पुल, यो पनि सालैजो गीत हो है, कस्तो भयो लय शब्द तपाईँको?
हजुर, यो पनि सालैजो हो। हजुर, लय चाहिँ मेरो हो, शब्द चाहिँ हाम्रो गोधुली सांस्कृतिक परिवार भन्ने एउटा टिम छ, जुन टिम चाहिँ हामी प्रोग्रामतिर पनि हिँड्छ। यसको चाहिँ हाम्रो चाहिँ युट्युब च्यानल पनि छ, अनि त्यो टिमको अध्यक्षज्यू हुनुहुन्छ हाम्रो भुवन थापा मगर, उहाँले लेख्नु भएको थियो, उहाँले लेख्नु भएको शब्द हो।
ए भनेपछि गोधुली सांस्कृतिक समूह परिवार, यो परिवारले चाहिँ जस्तो कुनै कार्यक्रमतिर जाने सिङ्गो टिम नै जाने,
हजुर, परिवार छ युट्युबमा चाहिँ। हजुर हजुर हजुर, टिम नै जान्छ, सिङ्गो टिम नै जान्छ। हजुर
अरू कस्तो कस्तो जस्तो देउसी भैलोतिर पनि कतै आबद्ध भएर त्यस्ता प्रस्तुतिहरू दिएका छन् कि छैन?
हो, यसपालि साँच्चै भन्नुपर्दा देउसी भैले नै गरेर हामीले गीत गरे हो।
ए हो, ल राम्रो, ठिक छ।
हजुर हजुर, त्यो देउसी भैले अब खेलियो, अनि त्यही पैसाले गीत गरियो।
कस्तो छ गीत, कस्तो भयो?
गीत जतिले सुन्नु भएको छ धेरैले राम्रो भन्नुभएको छ, सुने जतिले राम्रो भन्नुभएको छ।
अब त्यो झोलुङ्गे पुल आसपासका त्यो पुल तरेर हिँड्ने वारिपारी गरिरहनेहरूले पनि सुन्नुभयो होला होइन?
हजुर हजुर, उहाँहरू त धेरै माया झन्, उहाँहरूको त झन् धेरै माया। यो चाहिँ आफ्नो ठाउँ विशेषको भएको हुनाले पनि होला, धेरै माया गर्नुभयो, आफ्नो ठाउँको मान्छेहरूले चाहिँ धेरै माया गर्नुभयो।
अब हामी दर्शकमाझ गीतको भिडियो त प्रस्तुत गर्छौँ, अब यति बेला तपाईँ पनि हुनुहुन्छ स्वयं, गीतको केही थोरै चर्चा पनि गरिहाल्यौँ, सुनौ न थोरै प्रत्यक्ष रूपमा।
हजुर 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 हजुर, यो पनि छिटो मात्र गाउँछु है त मैले।
हुन्छ हुन्छ।
सलाङघाटमा झोलुङ्गे पुल भेट हुँदा मन हुन्छ चुलबुल, सलाङघाटमा झोलुङ्गे पुल भेट हुँदा मन हुन्छ चुलबुल। यो यस्तो टाइपको थियो। यो चाहिँ सलाङघाटमा झोलुङ्गे पुल चाहिँ हाम्रो सलाङ र यो जुन त्रिशुली नदी छ त्यो पुलको गीत हो त्यो भनौँ न जस्तो लाग्छ।
ए हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग आज अतिथिको रूपमा हुनुहुन्छ गायक बिवश दर्लामी मगर, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। विवशजीको गीत सङ्गीतमा यसरी आइरहेका छन्, केही सङ्गीत प्रशिक्षणका कामहरू पनि गरिरहनु भएको छ।
हजुर हजुर
तपाईँलाई नै सुरुवातमा केही प्रेरित गर्ने बिनाजुले होइन, जस्तो केही विद्यालयहरूमा पनि यसरी अघि बढ्नुपर्छ भनेर त्यो स्थान त्यसरी जोड दिनु पनि भयो।
हजुर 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 हजुर।
अहिले यसरी गीत सङ्गीत गर्ने त्यसरी कामतिर लाग्ने गर्दाखेरि के भन्नुहुन्छ उहाँले? तपाईँ भेटघाट हुँदाखेरि कस्तो हुन्छ साङ्गीतिक कलाको साथ?
उहाँहरू त झन् धेरै खुसी हुनुहुन्छ नि। मभन्दा खुसी त उहाँहरू भयो होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने उहाँहरूले देखाइदिएको बाटो म हिँडेको छु, अझसम्म छोडे छैन, त्यस्तै लाग्छ मलाई चाहिँ। अब के छ, उहाँहरूको हौसला दिनुहुन्छ।
अब गीत सङ्गीतमा लाग्दाखेरि सुरुवातको चरणमा घर परिवारमा पनि सबैले राम्रो भन्नुभयो होला, तपाईँको स्वर यसो गाउँ बस्तीमा सुन्नु भएको थियो,
घर परिवार त राम्रो भनिहाल्छ नि, भन्नुहुन्छ, राम्रो भन्नुहुन्छ। मेरो दाइ भाइ बुवा मम्मी सबैले सपोर्ट गर्नुहुन्छ कि।
सबैले साथ दियो।
हजुर हजुर, गीत आए पनि खोइ तेरो गीत खोइ आएन, कहिले आउने, त्यस्तो टाइपको प्रश्न गर्नुहुन्छ। उहाँहरू धेरै मभन्दा धेरै उहाँहरू सुन्न भने आतुर हुनुहुन्छ कि।
परिवारसँगै गाउँमा जानुभएको बेलामा बसेर तपाईँको गीतको भिडियो हेर्नु भएको त्यो पल छ है छैन?
गाउँमा यस्तो हुन्छ, गाउँमा चाहिँ ऊ नहुने, के अरे यो भन्ने वाइफाईहरू खासै नहुने हुँदा म आमाहरू मक्ख परेर दङ्ग परेर हेर्नुहुन्छ कहिले कहिले त हुन्छ, खासै चाहिँ हुँदैन। म हजुर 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 हजुर, बुवा मम्मीसँग खसी सँगै बसेर हेरेन, तर प्रोग्राम चाहिँ बुवा यसपालि चाहिँ खुब बुवा, म जहाँ जान्छु त्यहाँ मेरो बुवा पुग्नुभयो कि।
सँगै बसेर चाहिँ हेरिएन छैन आमा बुवाहरूसँग? कहाँको कार्यक्रम
मेरो विशेष गरी त मैले गाउँतिर धेरै गइयो, म जहाँ जान्छु मेरो बुवा त्यहीँ पुग्नुभयो कि।
पुग्नुभयो?
हजुर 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 हजुर,
गीत गाइरहँदाखेरि अगाडि देख्नुभयो, कस्तो देख्नुभयो उहाँको त्यो मुहारमा तपाईँले गीत गाइरहँदा?
उहाँ त धेरै खुसी नि।
खुसी लाग्यो त्यो बेला तपाईँलाई पनि त्यस्तरी?
हजुर हजुर, त्यतिखेर मलाई पनि छुट्टै ऊर्जा मिल्ने, उहाँलाई पनि छुट्टै हुने रहेछ कि।
हो, गीत सङ्गीतले त्यस्तो खालको एउटा ऊर्जा पनि दिने रहेछ आफ्नो परिवारको साथ होइन, आफूले आफ्नो प्रतिभा देखाइरहँदाखेरि आफ्ना अभिभावकहरू त्यहाँ हुँदाखेरि एउटा छुट्टै किसिमको ऊर्जा मिल्ने रहेछ।
हजुर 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 हजुर। फेरि यस्तो पनि हुने रहेछ, पहिला पहिला चाहिँ म खुब बुवा मम्मीदेखि डराउने, त्यही त भनिहालेँ नि, पहिलादेखि गीत गायो भने ओइ पर्दैन, बाँसुरी बजायो भने पर्दैन, मादल बजायो भने पर्दैन, अनिकाल लाग्छ भन्नुहुन्थ्यो। अहिले चाहिँ बुवा मम्मीहरू मैले गीत गाएको देखेर दङ्ग परेहरू चाहिँ मलाई पनि म त्यो दिन सम्झिन्छु कि पहिला यस्तो भन्नुहुन्थ्यो, अहिले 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 हेर्नु भएको छ मलाई जस्तो लाग्छ मलाई।
जस्तो अब तपाईँको घर नजिक आसपास त कहिलेकाहीँ यसो समुदायमा होइन, आफ्नो समाज आफ्नो छरछिमेकहरू बसेर गाइने अब विविध खालका यस्ता दोहोरी होइन, विविध गीतहरू गाइन्छ, त्यो त हो, त्यो गाइएला पनि होइन, रत्यौलीतिर पनि।
हजुर हजुर हजुर
विशेष त्यहाँ मगर समुदाय कतिको छन्? जस्तो मगर भाषाहरू पनि मजाले चल्छ त्यता बोलीचालीमा होइन, बोलिन्छ, कस्तो छ?
हजुर हजुर मजाले चल्छ। हजुर, हाम्रोतिर चाहिँ विशेष गरी कौडा चल्छ, सालेरो त खासै चलेन। अब अहिले चाहिँ चल्छ फेरि, पहिला चाहिँ चलेन, हाम्रो पाला चाहिँ चलेन, अहिले चाहिँ चलेको। किनभने अहिले चाहिँ अब रेडियोहरू सुन्ने भयो धेरै, उयोहरू सुन्यो, जताततैको गीतहरू पो सुनियो नि त, त्यसपछि अहिले चाहिँ चल्न थालेको छ।
कतिको छ मगरहरू? धेरै छन् त्यहाँ बाक्लो
हाम्रो चाहिँ विशेष गरी मगरै हो, त्यो मगर बस्ती नै भन्ने हुन्छ।
मगर बस्ती हो,
हजुर, जति पनि अरू अरू दाजुभाइहरू हुनुहुन्छ, अरू जातका दाजुभाइहरू दिदीबहिनी हुनुहुन्छ, उहाँले सबैले मगर भाषा बोल्नुहुन्छ कि।
त्यहाँ सबैले मगर भाषा, सानादेखि ठुलासम्म सबैले।
हजुर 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 हजुर।
ए के छ अब त्यहाँ हुने विभिन्न कार्यक्रम हुँदाखेरि मगर भाषा संस्कृति त्यो झल्किने खालका त्यस्ता कार्यक्रमहरू चाहिँ समुदाय स्तरमा हुन्छ कि हुँदैन स्थानीय तहमा?
त्यो सायद चेतना नभएर पनि हो कि के हो होइन, त्यो यही मगरको हो भनेर चाहिँ मैले गरेको थाहा पाएन। पहिला पहिला चाहिँ बुवाहरू हजुरबुवाहरू चाहिँ सोरठी नाचेको चाहिँ देखाएको थियो, तर मलाई त्यो ठ्याक्कै यादै भएन कि। अहिले चाहिँ अहिलेको चाहिँ पिँढीहरूले अहिले त्यो बिर्सिँदै गएको कि जस्तो लाग्छ मलाई। अब मलाई थाहा छैन, कोही यसो कामुनुहुन्थ्यो के हो भन्दा सोरठी भन्नुहुन्थ्यो कि त्यो, तर अहिले चाहिँ हराइसक्यो कि।
जस्तो कतिपय मगर भाषाका गीतहरू होइन फिल्ममा होइन, अनि कतिले गीतहरू नै सार्वजनिक गरिरहनुहुन्छ, तपाईँको चाहिँ के छ सोच?
हजुर हजुर हजुर। मैले अहिले त्यस्तो सोच चाहिँ छैन। अब भविष्यमा हजुर हजुर, अब भविष्यमा के हुन्छ त्यो त हेर्दै जाउँ।
गर्नु भएको छैन अहिलेसम्म, भविष्यमा पनि यही नै हुन्छ भन्ने केही छैन, गर्छु भन्ने सोच छैन।
छैन छैन छैन, अब गर्दै जाऊँ के हुन्छ भन्ने कुरो हो। अब जे होस् यो फिल्ड छोडिँदैन, गर्दै जाऊँ के हुन्छ भन्ने कुरो मात्रै हो मेरो।
अब गीत सङ्गीतका कामहरू गर्दै आउनुभयो, अहिले त दोहोरी साँझ छोड्नुभयो होइन, दोहोरी साँझमा गइन्न, अब गइन्न?
हजुर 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 हजुर। अहिले गर्दैन, होइन गइँदैन, होइन गइन्छ होला, टाइम मिलाएर गइन्छ।
ए तर अहिले त अब दिउँसोको समयमै व्यस्त भइहाल्नुभयो।
हजुर हो, दिउँसोको समय पनि व्यस्त, अहिले गीतहरू पनि काम भइरह, त्यही भएर पनि
विद्यालयतिर नगएको समय अवधिमा के गीत सङ्गीतको काम के कसरी अघि बढ्छ?
गीत सङ्गीतको कामै भइरहेको हुन्छ,
कस्तो कस्तो खालका कामहरू गर्नुहुन्छ? त्यही सिर्जना।
सङ्गीतहरू भरिने सिर्जनाकाहरू। हजुर हजुर, अनि गरिराख्ने, साथीहरूले माग्नुहुन्छ, ल यस्तो छ है यस्तो छ भन्ने सुनाउने, ल मन पऱ्यो, ल ल मन पऱ्यो, यो चाहिँ म गर्छु है, कसैले नदेऊ भन्नुहुन्छ।
अब तपाईँले त अब 71 सालदेखि गर्नुभएको होइन, अब यो समय अवधिसम्म आइपुग्दाखेरि गीत सङ्गीतका केही कुराहरू त मजाले बुझिसक्नु भइसकेको छ होइन, प्राविधिक कुराहरूदेखि लिएर गीत प्रस्तुत गर्ने कुराहरू, अडियो भिडियोका विविध कुराहरू, त्यो अनुभव त भइसकेको छ नि तपाईँलाई होइन, सिर्जनाको पाटो।
हजुर हजुर। थोरै थोरै अनुभव भएको छ, त्यति अब सिक्दैछु अझै पनि।
के लाग्छ, के रहेछ गीत सङ्गीतको क्षेत्रमा यसरी एक दशक नै तपाईँले पार गरिसक्नुभयो नि त, के लाग्यो, कस्तो रहेछ कलाकारले प्रस्तुत गर्ने प्रस्तुति, दर्शक श्रोताले त्यसलाई लिने ग्रहण गर्ने तरिका?
हजुर हजुर।
अब आजभोलि डिजिटल समय अवधि छ, त्यसको चर्चा परिचर्चा, सफलता असफलताका विविध कुराहरू आउँछन्, के लाग्छ यो कुराहरूमा?
मलाई चाहिँ सबभन्दा पहिला त आफूमा कला त हुनैपर्छ, त्यो कला नभए त हुनै त्यो आउने कुरै भएन, त्यो चाहिँ हुनै पऱ्यो। अरू कुरा त सबै भाग्यले हो कि जस्तो पनि लाग्छ। अनि त्यही हो, आफू चल्ने नचल्ने त्यो अरू सब चाहिँ भाग्यले हो कि जस्तो लाग्छ मलाई चाहिँ।
गीत सङ्गीतकै क्षेत्रमा तपाईँ कार्य गरिरहँदा, अघि बढिरहँदाखेरि होइन, अब जे होस् अब म यसमै सन्तुष्ट छु भन्ने त छ तपाईँलाई,
हजुर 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 हजुर। सन्तुष्ट नै छु, अब यहाँभन्दा अर्को रोजे होइन, सन्तुष्टि मान्नै पऱ्यो नि, खुसी नै छु अब।
खुसी हुनुहुन्छ होइन, गीत सङ्गीतको काम गरिरहनु भएको छ
हजुर हजुर हजुर, हल्का फल्का गरिरहेको छु, खुसी नै छु।
होइन। परिवारमा त अब तपाईँको गाउँ बस्तीमा रहँदाखेरि पनि वल्लो गाउँ पल्लो गाउँका केही कलाकारहरू हुनुहुन्थ्यो होइन, बन्नु पनि भएको।
हजुर हजुर हजुर।
अब अहिले के छ?
अहिले पनि हुनुहुन्छ, गाउँतिर हुनुहुन्छ, त्यस्तो खासै चलेको त हुनुहुन्न, र पनि दोहोरीहरू चाहिँ खतरा खतरा गाउने हुनुहुन्छ कि, दोहोरी चाहिँ खतरा खतरा गाउने हुनुहुन्छ।
दोहोरीहरू गीत सङ्गीत मन पराउने, दोहोरी मन पराउने नै तपाईँको श्रीमती पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
उहाँ पनि गीत सङ्गीतकै क्षेत्रमा आबद्ध
हजुर, उहाँले पनि गाउनुहुन्छ, दोहोरी साँझमा गाउनुहुन्छ।
दोहोरी साँझमा
हजुर, उहाँले राम्रो शब्द गाउनुहुन्छ, मलाई जित्नुहुन्छ उहाँले।
हो। श्रीमान श्रीमती लाइभ दोहोरी भएको छैन?
कहिले कहिले हुन्थ्यो, उहाँले जितेपछि मैले कुनै गरिनँ। जो सुरमा चाहिँ मैले सिकाएँ उहाँलाई, दोहोरीमा दोहोरी चाहिँ उहाँले मलाई सिकाउनु पर्ने।
सुरुमा तपाईँले सिकाउनु भयो, अहिले उहाँ एकदम हरेक दोहोरी खेल्नको लागि एकदम सिपालु।
हजुर हजुर। उहाँ हजुर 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 हजुर। कोसँग कसरी गाउनुपर्छ सबै उहाँलाई थाहा भइसक्यो अहिले चाहिँ।
अब पछि सँगै गीत गाउने त्यो योजनाहरू छै छैन?
योजना खासै छैन, अब मैले भनिहालेँ, अब योजना चाहिँ छैन। यही फिल्डमा भएपछि अब भन्न सकिन्न।
यही क्षेत्रमा सँगै आफ्नो परिवार हुँदाखेरि चाहिँ कस्तो कस्तो हुने रहेछ, जस्तो कि अब सहज होइन, विभिन्न अब कतिपय ठाउँमा हिँड्नको लागि अथवा विभिन्न समय मिलाउनको लागि त्यो सहज असहज बुझ्ने कस्तो कस्तो हुने रहेछ?
हजुर हजुर हजुर। यो क्षेत्रमा हुनाले यसमा चाहिँ धेरै सजिलो हुने रहेछ, किनभने मैले सबै कुराहरू डिटेल रूपमा भन्नै पर्दैन कि, आफैलाई थाहा छ। मेरो श्रीमतीज्यूलाई आफैलाई थाहा हुन्छ। आज यहाँ प्रोग्राम छ भन्दा ए हस्, आज स्टुडियोमा यहाँ काम छ भन्दा ए, त्यहाँभन्दा बढी प्रश्न गर्नुहुन्न कि।
गीत सङ्गीतको कुरा दुवैलाई थाहा छ।
हजुर हजुर। सबै थाहा हुनाले उहाँले केही गर्नुहुन्न त्यस्तो, कहाँ गएको, के गएको, के गरेको, कहाँ बसेको, त्यस्तो केही हुँदैन कि।
धेरै राम्रो, जे होस् हरेक कुरामा सहज हुने होइन, जीवन अघि बढाउनको लागि झन् सजिलो है।
हजुर, सजिलो हुने रहेछ जे होस्। हजुर। हो हो हजुर।
ल ठिक छ। अब गीत सङ्गीत अरू अरू कस्ता कस्ता आयो तपाईँको बिचबिचमा?
बिचबिचमा त्यही हो, सालेजो र दोहोरीहरू नै हो, अरू त्यही बेसको भएको हुनाले त्यही मात्रै आएको छ मेरो चाहिँ।
जस त्यस्तै खालका गीतहरू नै गर्नुभएको छ जुन लोकलयमा आधारित गीतहरू।
हजुर हजुर हजुर। लोकलयमा आधारित। हजुर
सङ्गीत संयोजनका कामहरूमा पनि तपाईँको रुचि चाहिँ थियो, जस्तो एरेन्ज गर्छु भन्ने, अहिले त अब कतिपय एरेन्जरहरू पनि हुनुहुन्छ, के छ त्यो कुरा चाहिँ के भयो?
हजुर हजुर।
तर देखियो कि देखिएन काम?
मेरो त्यहाँ रुचि चाहिँ भएको, तर देखाउन सके छैन, देखिएन देखिएन देखिएन।
देखिएन, त्यो के मिलेन त्यसमा?
त्यो के मिलेन के मिलेन, एउटा कुरो आर्थिक बाटो पनि हो, त्यो गर्नको लागि त घरमा बसेर त सम्भव भएन, डिस्टर्ब हुन्छ अरूलाई, घर परिवार बच्चाहरूलाई डिस्टर्ब हुन्छ। अनि अफिसै खोलेर बस्नुपर्ने, अफिसै खोलेर बस्न सक्ने अवस्था भएन, त्यो पनि हो एउटा कुरो। त्यति हो।
त्यही हो।
हजुर हजुर।
अब त्यो भोलिको पछि पछि सोच चाहिँ छ है।
मेन पोइन्ट त्यही भएपछि त्यही हो। सोच चाहिँ छ, सोच गरिरहेको छु, सबै सामानहरू छ, त्यत्तिकै बसिरहेको छ, त्यसलाई युज त गर्नु पऱ्यो। अब प्रोफेसनल नभए पनि आफूलाई चित्त बुझ्दो ऊ त भयो भने त भयो नि।
भनेपछि ती सोचहरू पनि छन्।
हजुर
ठिक छ, हामी चर्चा पनि गर्छौँ। हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, लोकमञ्च प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ बिवश दर्लामी मगर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। विवशजीको अब गीत सङ्गीतमै यसरी निरन्तर कस्ता कस्ता काम गर्न पाए हुन्थ्यो भने त्यस्ता खालका सोचहरू आउँछन् नि कहिलेकाहीँ हिँड्दाखेरि, विद्यालयमा रहँदाखेरि होइन, अथवा स्टुडियोतिर पुग्दाखेरि, अथवा कहिले एक्लै एकान्तमा रहिरहँदाखेरि विविध सोच आउँछ होला,
हजुर हजुर हजुर। म चाहिँ पहिल्यैदेखि नै अब गाउँछु भनेर भोकल सिक्न गएको, भोकल गाएर अगाडि बढ्न पाएँ जस्तो चाहिँ हुने रहेछ, तर त्यो सम्भव छैन।
सम्भव छैन।
सम्भव छैन, त्यो ऊ गरेर मात्र सम्भव छैन कि, त्यो सोचेर मात्र सम्भव नहुने रहेछ, सङ्घर्ष चाहिँ गर्नुपर्ने रहेछ कि। मेरो स्वर राम्रो छ, अरूले मन पार्नुहुन्छ भनेर चाहिँ नहुने रहेछ कि।
सुरुवातका चरणमा त्यति धेरै दुःखहरू त झेल्नु परेन कि के कस्तो रह्यो? किनभने तपाईँको त साथीहरूसँग पनि सहकार्य भएको थियो होइन, तर सुरुवातमा केही गीत गर्छु भन्दाखेरि त्यो सार्वजनिक नै भएन, त्यसमा त दुःख त भइहाल्छ होइन।
खासै हजुर। हजुर हजुर हजुर।
कति सोच सपना भइरहेको हुन्छ, गीतै नआइदिँदा अनि कति पिर पर्छ होइन।
हो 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 हो। तर त्यो त भइहाल्यो।
त्यो अलावा अरू कस्ता खालका सङ्घर्ष पर्यो?
अरू अरू सङ्घर्ष त मलाई खासै भएन, किनभने घर परिवारबाट पनि सपोर्ट गरिरहने, सिक्नुपर्छ, जानुपर्छ, के गर्नुपर्छ भनी घरबाट पनि।
भएन।
अनि खासै त्यस्तो दुःख भएन
कहिले कसो गीत सङ्गीतको क्षेत्रबाट टाढा भएर कुनै यस्तो खालको काम गर्छु भन्ने चाहिँ भयो कि भएन?
मलाई। त्यो कहिले कहिले पनि फिटिक्कै लागेन, कहिल्यै सोचेन कि मैले।
बरु दुःख पाए गाउँमा गएर बसिन्छ, यो अरू काम गर्छु जस्तो फिटिकै कहिले लागेन कि के भयो खोइ कुनी रुचि।
कतैतिर रुचि भएन गीत सङ्गीत बाहेक,
हजुर हजुर,
कतैतिर रुचि भएन, विदेशतिर
भएन भएन, विदेशतिर फिटिकै अहिले, पहिला पनि भएन अहिले पनि छैन, के भयो छैन छैन।
छैन, यतै रमिरहनु भएको छ, आनन्द मिलिरहेछ, दुःख पिर जे जस्तो भए पनि गीत सङ्गीतले चाहिँ भुलाइरहेछ।
हजुर हजुर, जे सबै भुलिरहेछ, भुलाइरहेछ। हजुर त्यही हो।
कतिपय सँगै गीत गाउँदा गाउँमा गीत गाउने साथीहरू विदेशतिर जानुभयो, कतिपय कुनै केही व्यवसायहरू अँगाल्नुभयो होइन।
हजुर।
तपाईँलाई त धेरैले अझै गीत सङ्गीतको क्षेत्रमा यसरी अघि बढ्दाखेरि त बधाई शुभकामना व्यक्त गर्नुहुन्छ।
हो नि हो, उहाँहरूको त्यही बधाई शुभकामनाले गर्दै मैले त्यो मन नगएको कि जस्तो लाग्छ कि।
कति त भन्नुहुन्छ होला हामी पनि गीत सङ्गीतकै क्षेत्रमा लाग्नुपर्ने रहेछ भन्नुहुन्छ है भन्नुहुन्छ।
हो भन्नुहुन्छ नि। ल म आएपछि अब गीत गर्नुपर्छ है भन्नुहुन्छ, मलाई एउटा गीत बनाइदियो है भन्नुहुन्छ।
ए ती कुराहरू पनि हुन्छ।
हजुर हजुर, त्यस्तै कुरालाई होला सायद मलाई यो गीत सङ्गीतबाट अन्त मन नगएको, जाँदै गएन, अहिले पनि गाएन।
जाँदै गएन, कतै केही रहरै चाहिँ भएन, यस्तो गर्छु उस्तो गर्छु है।
हजुर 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 हजुर,
गीत सङ्गीतले नै सबै कुराहरू दिइरहेछ, खुसी पनि दिइरहेछ, काठमाडौँमा बस्नको लागि सहज तपाईँहरूले अघि बढिरहनु भएको छ, त्यो पनि मिलिरहेछ।
त्यही भनौँ, अब त्यहीबाट बसिरहेको। हजुर हजुर,
गीत सङ्गीतकै श्रेय हो नि त्यो, होइन?
हो हो, मैले त्यस्तै भन्छु, म त्यही रूपमा लिन्छु। मैले
आफ्नो छरछिमेकमा चाहिँ के भन्नुहुन्छ गाउँमा बेला बखतमा जाँदाखेरि?
गाउँमा त मेरो एकदम सपोर्ट गर्नुहुन्छ कि गाउँघरतिरको सबै साथीभाइहरूले। गीत आएपछि ओहो मेरो गाउँमा त कलाकार, मेरो घरमा त मेरो टोलमा कलाकार, मेरो गाउँमा कलाकार, यस्तो कलाकार नि हाम्रो गाउँको, एकदम भन्नुहुन्छ कि खुसी लाग्छ नि।
जे उहाँहरूले एकदम सम्मान गर्नुहुन्छ,
हजुर एकदम एकदम सपोर्ट गर्नुहुन्छ, एकदम खुसी लाग्छ।
त्यही त राम्रो हो होइन।
हो हजुर।
अब सिर्जनाहरू भोलि भोलिका दिनमा कस्तो आउँछन् अब विवशजीको
मेरो सिर्जनाहरू भनेको अब आउने सिर्जना चाहिँ एउटा दोहोरी गीत छ। यो गीत चाहिँ हाम्रो गोधुली सांस्कृतिक परिवार युट्युब च्यानलबाट नै आउने हो। लगभग काम सबै सकिसक्यो, अब आउनेवाला छ, छिट्टै आउँछ यो गीत।
तपाईँको सिर्जना?
मेरो सिर्जना भुवन थापा मगरको शब्द, मैले र पदम आले मगर अनि रोशनी मगरको प्रस्तुति हो, उहाँले गाउनुभएको छ।
ए पछि
अनि विजय पुन मगरले अभिनय गर्नुभएको, सुमिना मगरले अभिनय गर्नुभएको, विजय पुन र सुमिना मगरले।
ए अब कुनै गीतमा त्यस्तो अब जस्तो भनौँ न, अब तपाईँ लगायत भनौँ न, अब यो क्षेत्रमा अन्य विविध समुदायकाहरू पनि आबद्ध हुनुहुन्छ, जस्तो सबै टिम चाहिँ मगरहरू आबद्ध हुनुभएर त्यसरी गीत गर्नुभएको त्यस्तो छ कि छैन?
हजुर हजुर, त्यो चाहिँ छैन।
जस्तो एडिटको काम होइन, डिरेक्सनको काम
यो टिम नै, यो हाम्रो यो मगर टिम ऊ टिम भनेर चाहिँ गरे होइन यो।
छैन होइन? कतिको त्यस्तो सोच हुन्छ नि होइन।
हजुर, यो गोधुली सांस्कृतिक परिवारबाट चाहिँ त्यो टिमै भएर गरे हो। त्यो म त्यो ऊ यो चाहिँ अर्को छुट्टै खालको टिम भयो, यो मगर टिम ऊ चाहिँ होइन।
मगर सांस्कृतिक समाजमा आबद्ध हुनुहुन्छ?
म धादिङमा आबद्ध छु, काठमाडौँतिर चाहिँ छैन भन्नाले केन्द्रमा छैन, धादिङतिर चाहिँ छु।
ए ए ए ए अब भोलिको दिनमा गीत सङ्गीतको क्षेत्रमा अझै कसरी अघि बढ्नुपर्छ, कस्तो हुनुपर्छ जस्तो लाग्छ?
मलाई चाहिँ हजुरले भनिहाल्नुभयो, यो संस्थातिर पनि आबद्ध हुनुपर्ने रहेछ। यो गीत गर्छु मात्र भनेर कोठा मात्र गाउने, स्टुडियो मात्र के अरे गीत मात्र पठाउने गऱ्यो भने चाहिँ हुँदैन कि जस्तो लाग्यो मलाई। जस्तो आजै म हजुरलाई इन्टरभ्यू दिन आएँ, त्यो पनि एउटा ऊ हो नि त, एउटा प्लस पोइन्ट हो नि त, त्यस्तै लाग्छ मलाई।
निरन्तर गीत सङ्गीतमै साधना गर्दै होइन, प्रशिक्षण गराउँदै गर्दै होइन, आफू पनि केही प्रशिक्षित हुँदै अघि बढ्ने, त्यही नै सोच हो होइन, अरू छैन।
हजुर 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 हजुर, त्यही हो, त्योभन्दा अरू छैन छैन।
भनेपछि अब सालैजा गीतहरू पछि आउन नै सक्छन्, कौडा गीतहरू होइन,
अब चाहिँ कौडा गीत गरौँ कि भन्ने सोच भइरह
मौलिक गीतहरूप्रति चाहिँ तपाईँको लगाव र रुचि धेरै नै रहेछ है।
मलाई। खोइ कसरी बस्यो बस्यो अब दोहोरीतिर गाउँदै गर्दा के भयो के भयो कि त्यही गीत गाउँदा गाउँदा दोहोरीको साहुले वाह भन्ने, अनि त्यो भनेपछि म यसमै ऊ छ कि जस्तो लाग्ने कि।
मौलिक गीत सङ्गीतप्रति प्रेम होइन, मौलिक गीत सङ्गीत गर्नुपर्छ भन्ने त्यस्तो खालको सोच छ तपाईँलाई,
हजुर हजुर, त्यस्तो लाग्दैछ, हो हो त्यस्तै लाग्दैछ, त्यस्तै सोच छ।
धेरै राम्रो।
हजुर
अहिले पछिल्लो क्रममा त त्यस्ता गीतहरू त कमै मात्रामा हुन्छन्, कतिपय भनौँ न स्टेजको लागि हुन्छ भनेर तयार गरिरहेका देखिन्छ, कतिपयले होइन मैले गर्नै पर्छ भनेर लागिरहेको देखिन्छ तर तपाईँको जस्तो सोच त सबैको नहुन सक्छ नि, होइन?
हो हो, हजुर हजुर। मलाई चाहिँ अरूको कस्तो छ थाहा भएन, मलाई चाहिँ त्यस्तै लाग्छ। मलाई जस कौडाहरू, सालेजहरू, झ्याउरीहरू गाउन पायो भने अझै केही हुन्छ कि जस्तो लाग्छ मलाई।
मौलिक गीतहरूमा भिडियोहरू पनि कस्तो बन्नुपर्छ जस्तो लाग्छ?
त्यो भिडियोको पाटो चाहिँ अब ठ्याक्कै मलाई त त्यो आइडिया छैन। जस्तो यसो यसो बुझ्दा चाहिँ मौलिक पाराले नै गऱ्यो भने गाउँतिर नै गएर गरियो भने राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई। जस्तो वनपाखाहरू गाउँतिर गऱ्यो भने राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ त अब वाद्यवादनमा पनि केही केही कुराहरू सिक्नु भएको, अनुभव लिनुभएको होइन, त्यो टिमहरूसँग पनि तपाईँको समन्वय पनि छ।
हजुर हजुर।
के छ अहिले वाद्यवादकहरूलाई चाहिँ भोलिको दिनमा गीत सङ्गीतको क्षेत्रमा लागिरहँदाखेरि चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ?
वाद्यवादकलाई झन् धेरै सजिलो सजिलो,
सजिलो गायक गायिकालाई भन्दा पनि
गायिकालाई भन्दा धेरै सजिलो। गायिका चल्न चाहिँ बेसरी चर्चितै हुनु पऱ्यो। वाद्यवादक चाहिँ यो जानेपछि उहाँको अब चल्यो कि जिन्दगी चल्यो कि चल्यो कि।
जिन्दगी चल्यो। ए
अहिले त स्टेज प्रोग्रामहरू हुन्छ, सबै हुन्छ नि त। उहाँहरू चाहिँ अब बजाउन आएपछि भयो कि, त्यस्तो धेरै नकमाए पनि आफ्नो जीवन चाहिँ चल्यो कि। हजुर।
भनेपछि वाद्यवादकको लागि गीत सङ्गीतको क्षेत्रमा अहिले जो नयाँ आउनेको लागि पनि पहिले स्थापित भइसक्नु भएकाहरूलाई पनि राम्रो छ, तर व्यावसायिक रूपमा सिक्दा राम्रो अझै, होइन?
हो हो, एकदम राम्रो। हो हो हो, म चाहिँ त्यही भन्छु।
त्यही भन्नुहुन्छ। अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ, हेरेर बस्नुहुने दर्शकको लागि के भन्नुहुन्छ?
सबै रेडियो टेलिभिजन हेरेर बस्नुभएका मेरो भगवान् रूपी दर्शकहरूलाई नमस्कार। मेरो आउँदै गरेको गीत, पहिलाको गीत पनि माया गरिदिनु होला, आउँदैछ त्यो पनि माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। हो कि अब के भन्नु अरू, त्यही त हो हामीले भनिने।
धन्यवाद छ, अब यो समय उपलब्ध गराउनु भयो। अन्तिममा चाहिँ गिफ्ट ह्याम्पर पनि छ तपाईँको लागि, यो माइक्रोडर्माको पनि छ, यो माइक्रोडर्माको फेस क्लिन्जर छ होइन, यो तपाईँले मुहारमा लगाउन सक्नुहुन्छ अथवा कुनै आफ्नो छालातिर चाहिँ।
हजुर हजुर
र अर्को यो राइनो मसाज जेल छ, यो चाहिँ दुखाइ भएको ठाउँमा दुखाइ कम गर्नको लागि प्रयोग गर्न सक्नुहुनेछ। माइक्रोडर्माको यो झोलामा तपाईँको लागि gift hamper।
हजुर। Thank you sir, हजुरको कार्यक्रममा आएर यति बोलिदिने मौका दिनुभयो, धन्यवाद।
हुन्छ हुन्छ, अन्तिममा तिमी बिना परान गएको छैन हामी प्रस्तुत गर्छौँ है, तपाईँ र पूर्णकला विशीले गाउनुभएको है।
हुन्छ हुन्छ हुन्छ। हजुर हजुर हजुर।
ल ठिक छ, हुन्छ, नमस्ते नमस्ते।
हुन्छ सर, हस्।